ऐन थिएनन्, बस्ने कुर्सी थिएन। त्यसका बावजुद हामी निर्वाचित भएर आयौँ। सबै व्यवस्थापन गर्न पर्ने अवस्था थियो र हामीले नयाँ कानुन बनायौँ। वर्ष डेढ वर्ष हामीले सुरुवात गर्दै हाम्रो विकास निर्माणका कामलाई पनि अगाडि बढाइरहेका थियौँ र हामीले सबै ऐन कानुनहरू निर्माण गरी विकासका कामलाई अगाडि बढाउन खोजिरहँदा र विकास डाउनमा गयो र यो कोरोनाले एउटा भयावह स्थिति सिर्जना गर्यो। अब हामी बाँचिने हो कि होइन, हाम्रो अवस्था के हुने, हाम्रो स्वास्थ्य के हुने भन्ने खालको एउटा भयावह अवस्था सिर्जना भयो। र हामीलाई के लाग्यो भने विश्वभरि मान्छे हताहतमा मरिरहेका थिए र हाम्रो जस्तो नेपालमा, हाम्रो गरिब मुलुकमा हामीले कसरी हाम्रा नागरिकलाई जोगाउने भनेर हामी लाग्यौँ। यदि हामी बाँच्यौँ भने, हाम्रो स्वास्थ्य रह्यो भने हामीले विकास निर्माणका कामहरू त गर्दै रहौँला। पहिला हाम्रा जनताहरूलाई, हाम्रा नागरिकलाई जोगाउनु बचाउनु हाम्रो दायित्व थियो। त्यसैले हामीले हाम्रो तन मन धन, हाम्रो बजेट पनि हाम्रो स्वास्थ्य क्षेत्रमा लगायौँ। हामीले क्वारेन्टाइन निर्माण गर्यौँ, हामीले आइसोलेसन निर्माण गर्यौँ, हामीले घर घरमा औषधि उपचार पुर्यायौँ, हाम्रा बाहिरबाट आएका नागरिकहरूलाई क्वारेन्टाइनमा राख्ने, उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने, गाउँ गाउँमा औषधिहरू पुर्याउने गरेर हामीले हाम्रा जनताहरूलाई चाहिँ स्वास्थ्य स्थिति, स्वास्थ्यलाई चाहिँ ख्याल गर्दै हामीले उहाँहरूको सेवा गर्यौँ र भयावह रूपमा हामीले कोरोना फैलाउन दिएनौँ। र बरु हामीले विभिन्न समस्याहरूसँग जुझ्दै, हामीले नयाँ समस्याहरूसँग जुझ्दै हामी अगाडि बढ्यौँ र हामी कोरोनालाई अहिले परास्त गर्न सकेका छौँ र अहिले लगभग कोरोना हाम्रोबाट बिदा हुन लागेको छ। तैपनि अझै पनि हामीलाई कोरोना अझै पनि केही छ। तैपनि हाम्रो नेपाल सरकारले, नेकपा एमालेको सरकारले, हाम्रो केपी ओलीको प्रधानमन्त्री भएको सरकारले विभिन्न ठाउँबाट भ्याक्सिन ल्याएर नेपाली जनता सबैलाई अब कोभिडको खोप पनि पुर्याइसकेको छ। त्यही खोपको कारणले अहिले हामीले कोरोनालाई जित्न सकेका हौँ। हाम्रो सरकारले महत्त्वपूर्ण विकासका योजनाहरू सम्पन्न गर्न सकिरहेको छ। अहिले काम गरिरहँदा यसरी नै यो गतिमा अगाडि जाने हो भने नेकपा एमालेलाई कहिल्यै पनि परास्त गर्न सकिन्न भन्ने विपक्षी पार्टीहरूलाई लाग्यो र हाम्रै पार्टी फेरि विकासको गति रोकिएको छ। एक वर्ष यो परमादेशको सरकारले एक वर्ष चलायो, तर कुनै पनि काम गर्न सकिरहेको छैन। अहिले महँगी बाहेक सरकार जनतालाई केही दिन सकिरहेको छैन र अहिले नेपालको अर्थतन्त्र डामाडोल छ। हिजो नेपालको हाम्रो एमालेको सरकारले प्रदेशमा 7 जना मन्त्री राखेर चलाएको, अहिले 18 जनासम्म मन्त्री बनाएर चलाइरहेको छ। र दुःख हाम्रो विकास निर्माणका कुराहरू, हाम्रो नियमित पाउने जनताका सेवाहरू हामी हाम्रै घर आँगनबाट पाउनको लागि हामीले हाम्रै प्रतिनिधिहरू जिताउन जरुरी छ। यदि हामीले कसैलाई मन पर्यो भोट दियौँ, कसैलाई मन परेन भोट दिएनौँ भने त्यो काम गर्ने सन्दर्भमा हामी एउटै परिवारका मान्छे भयौँ भने, एउटै जहान परिवार भयौँ भने हाम्रो कुरा मिल्न छ र हामी सँगै बसेर छलफल गरेर अगाडि बढ्न सक्छौँ। यदि कोही अन्यबाट मिसिन आयो भने त्यहाँ हामीले काम गर्नको लागि बखेडा झिक्ने काम हुन्छ र नमिल्ने कुराहरू हुन्छ। काम गर्दाखेरि विभिन्न समस्याहरू आउन सक्छन्। यदि मान्छे मन परेन भने पनि नेकपा एमाले हाम्रो पार्टी मनपर्छ, नेकपा एमाले हाम्रो नीति कार्यक्रम राम्रो छ र नेकपा एमालेको प्रतिनिधि हामीले जो जस्तो मान्छे पठाए पनि हाम्रा सबै उम्मेद्वारहरू सक्षम छन्। यदि तपाईँलाई हो हामी गाउँघरमा बस्दा कहिलेकाहीँ सँगै बस्दा तितो मिठो पनि हुन सक्छ। टाढाको मान्छेको नयाँ अनुहार मात्रै देखिन्छ, उनीहरूको कुनै पनि नराम्रा पक्षहरू लुकेका हुन्छन्, राम्रो राम्रो पक्षहरू मात्रै देखिएको हुन्छ। तर हाम्रो नजिकको मान्छेसँग बस्दाखेरिमा कहिलेकाहीँ तितो मिठो हुन सक्छ, कहिलेकाहीँ नराम्रा कुराहरू पनि हुन सक्छन्, मान्छे हो कहिलेकाहीँ गल्ती पनि हुन सक्छन्। ती गल्तीहरूलाई सच्याउँदै कहिलेकाहीँ काम गर्दाखेरि गल्ती हुन सक्छन्, नजान्न सकिन्छ, ती कुराहरू सिक्दै अगाडि बढ्ने हो। र हाम्रो नजिकका मान्छेका सबै कुराहरू देख्ने भएको हुनाले उहाँहरूलाई यदि कुनै कमी कमजोरी छ भने सच्याएर उहाँहरूलाई सुझाव दिएर तपाईँका यी कमी कमजोरी चाहिँ यिनलाई सच्याउनुहोस् है भन्दै हाम्रै मान्छेहरूलाई अगाडि बढाएर हामी सेवा सुविधा लिने कुरा, हाम्रो विकास निर्माणका काम गर्ने कुराहरू तपाईँ हाम्रो बिचमा काँधमा छ। त्यसैले तपाईँ हाम्रो वडा अध्यक्षको प्रत्याशी तपाईँकै घर आँगनको चेली हुनुहुन्छ। तपाईँहरूलाई पिर मर्का परेको बेलामा वहीँ गएर घरै गएर तपाईँले यो यो समस्या पर्यो गर्नुहोस् है भन्न सक्नुहुन्छ। अन्य प्रतिनिधिहरू आफ्नो ठाउँमा अबल हुनुहुन्छ, उहाँहरूले पनि आफ्ना आफ्ना समस्याहरू लिएर आउनुहुन्छ। एक ठाउँमा बसेर छलफल गरेर यो गाउँ यो वार्डको सबै समस्याहरू समाधान गर्नको लागि 5 जना टिम हुनुहुन्छ भने हाम्रो फेदीखोला गाउँपालिकाको अध्यक्षज्यू यसभन्दा अगाडि पनि राम्रै अहिलेसम्म यो विकास निर्माणका काममा मैले भनिरहनु पर्दैन, तपाईँहरूले देखिरहनु भएको छ। हामीले फेदीखोला गाउँपालिकालाई नेपालको 460 गाउँपालिकामा पहिलो गाउँपालिका बनाउन सफल भएका छौँ र यो यसरी काम गर्ने सफल व्यक्तिलाई हामीले फेरि पनि अध्यक्षको उम्मेद्वार बनाएका छौँ। अब आउने 5 वर्षमा यो फेदीखोला गाउँपालिकाले अझ नयाँ मुहार फेर्नेछ। त्यसैले उहाँलाई चाहिँ अत्याधिक मतले जिताउनका लागि म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र उपाध्यक्षको उम्मेद्वार म यो मटिखानको क्षेत्रबाट म उम्मेदवारी उपाध्यक्षको मैले उम्मेदवारी दिएर यो प्रतिनिधित्व गरेको थिएँ भने मटिखान र बाँगे भनेको उस्तै उस्तै हो। र फेरि बाँगे पनि हाम्रो 5 नम्बर वडा अलि पछाडि परेको वडा, अलि दुर्गम भनेर चिनिने ठाउँबाट हामीले देवकुमारी गुरुङजीलाई हामीले उपाध्यक्ष बनाएका छौँ। फेदीखोला गाउँपालिकाका सबै वडालाई समानुपातिक विकास गर्नको लागि, समानुपातिक नेतृत्व विकास गर्नको लागि हामीले ठाउँ ठाउँबाट नेतृत्व निर्माण गर्नुपर्छ भनेर देवकुमारी गुरुङजीलाई अहिले अगाडि सारेका छौँ। त्यसैले अब यो अध्यक्ष पनि युवा हुनुहुन्छ, उपाध्यक्ष पनि युवा हुनुहुन्छ, उहाँहरू अब मिलेर फेरि यो पालिकालाई नयाँ ढङ्गले अब फेरि नयाँ गतिका साथ अगाडि बढाउनु हुनेछ भन्ने कुरा यहाँ राख्न चाहन्छु।